नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामीले आँधीखोला 1 पंचमुल सिरबारी यो बिचमा हाम्रो बाटसरा ढकालथोक रहेको ठाउँमा हाम्रो यहाँ विनोद भाइ र हजुर दाईको नाम के अरे?
राजेश,
राजेश, आमाको नाम उमा कुमार ढकाल।
उमा कुमारी ढकाल, राजेश ढकाल, त्यति नै भयो।
हामीले उहाँहरूले यसरी यो गाउँको यो जुन चाहिँ हाइवे छ, जुन पिच रोड छ, अहिले अब यहाँ गाडीहरू पनि कुदिरहेका छन् होइन। यो गाउँमा एकदमै एउटा चाहिँ सहर बजारमा बने जस्तै घर त्यही लगानीमा अझै यहाँ लगानी बढ्छ, किनभने ढुवानी खर्चहरू धेरै हुन्छ टाढाबाट ल्याउँदा। अत्यन्तै सुन्दर, एकदमै बलियो, भूकम्परहित यस्तो किसिमको घर बनाउनु भएको छ। र अब गाउँमा यो आँधीखोला 1 पंचमुल ढकालथोक, र मैले यसको ठेगाना फेरि पनि भने गाउँ अत्यन्तै रमाइलो पनि छ। र आज यही विषयमा हामीले अब यस्तो घरहरू बनाउने अब यो चाहिँ कार्यक्रम भाइहरूबाट सुरु भइरहेको छ। अरू अरू दुई चारवटा घरहरू पनि बनेका छन्, तर यति आकर्षक राम्रो यो सबै कुरा मिलेको चाहिँ बनिसकेको यहाँ छैन। र पहिलो घर यो नै मैले देखेँ र मेरो आफ्नो जन्म पनि यहीँ छ। र यो सबै कुरा भएको हुँदाखेरि अब आज हामीले हाम्रो विनोद ढकालजीबाट यो घरको विषयमा, यहाँका चाहिँ विषयवस्तुको विषयमा र यो घरको यो चाहिँ आफ्नो जीवन कहानीहरूको विषयमा केही हामीले छलफल गर्दैछौँ साथीहरू। र तपाईँले हाम्रो सामाजिक संसार युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। र घरको विषयमा आज तपाईँहरूलाई पुरै जानकारी हुनेछ, कसरी घरमा कति लगानी लाग्छ, के हो कसो हो, यी सबै विषयमा हामीले चाहिँ छलफल गर्नेछौँ। र हाम्रो विनोद ढकालजीलाई हाम्रो सामाजिक संसार युट्युब च्यानलमा स्वागत छ सर हजुरलाई।
धन्यवाद सर हजुरलाई।
र अब हजुरले यो घरको विषयमा र हजुरको एउटा चाहिँ जीवन कथादेखि लिएर जोडेर र अगाडि बढौँ। र कहाँ हुनुहुन्छ अहिले हजुर, के गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ हामी पहिला चाहिँ माथि पैँबोटा भन्ने माथि यो माथिल्लो गाउँमा हामी त्यहाँ थियौँ। अनि त्यहाँबाट हामी अहिले चाहिँ हालै तल सरियो यही घर बनाएर। म चाहिँ अहिले कामको सिलसिलामा विदेश छु, मालदिप्समा छु कार्यरत।
हजुर। हजुर।
अब मेरो यो घर चाहिँ आँटियो। म उहीँ हुँदाखेरि 2 वर्ष 3 वर्ष अगाडि नै हाम्रो प्लान थियो यो घर बनाउने यहाँ भन्ने। त्यसले गर्दाखेरि अहिले चाहिँ लगभग लगभग अझै कम्प्लिट भइसकेको छैन घर। म आएर नि एक महिना 50 दिन जति यहीँ यसैमा लागि परेँ, यताउति घुम्न नि पाइनँ।
हजुर हजुर।
यहाँ चाहिँ अहिले अझै कम्प्लिट भइसकेको छैन, यहाँ घर चाहिँ अझै बन्न बाँकी छ। यो त अझै नमुना, यो पुरै यसको डिजाइनहरू आइसकेको छैन अझै घरको, अझै कामहरू बाँकी छ, सबै त्यही हो। खासै अरू चाहिँ गाउँमा चाहिँ अलि दुःखै हुँदो रहेछ घर बनाउनलाई, ढुवानी अहिले।
मानौँ न अब र केही पैसाहरू भइसकेपछि, अब 1-2 करोड रुपियाँ भइसकेपछि चाहिँ मान्छेहरू सहर बजारतिर ताक्ने होइन, छोराछोरी पढाउने यो त्यो भनेर चाहिँ अब यत्रो लगानी गर्दाखेरि अब सहर बजारमा बनाउँदाखेरि अब यसको भाडा पनि 40-50 हजार जति उठ्ने देखिन्छ।
हजुर हो,
अनि हजुरले त्यो सबै कुरालाई त्यागेर यहीँ गाउँमै, यही गाउँमै घर बनाउनुको चाहिँ तात्पर्य के हो?
हजुर। मेरो चाहिँ खास बजारमा गएर एउटा घर बनाएर घरले चाहिँ खाना देला जस्तो मलाई पुग्यो लागेन। गाउँ बजारमा चाहिँ एउटा घर मात्रै भएर एउटा घर घडेरी बनाएर खान पुग्ला, भोलि त्यसैले आफ्नो जीविका चल्ला भन्ने नलागेर अब गाउँमै यति गरेपछि आफूले केही बिजनेस व्यवसाय यहीँ गरे नि हुने जस्तो। अहिले अब गाउँको पर्यटकीय गाउँ दनौँ सिरुवारी होइन, देशकै नमुना गाउँ, त्यहाँ चाहिँ यहीँ बस्दाखेरि भोलि चाहिँ केही होला, यहीँ एउटा एउटा सानोतिनो बिजनेस गरियो भने भोलि विदेश त अहिले हाम्रो त केही भरोसा छैन, आज गयो भने भोलि फर्केर आउनै सकिन्छ।
सकिन्छ
त्यसले गर्दाखेरि यहीँ गाउँमै चाहिँ अलिकति यहीँ केही भविष्य यहीँ देखियो, यो भविष्य यहीँ देखिएको कारणले।
देखियो। भोलि यो पर्यटकीय गाउँ भएको हुँदा र यी विभिन्न किसिमका डाँडाहरू भए, यता मन्दिर भयो, यता थाप्लेको जुरा भयो, यो पर्यटकहरू सबै आउने पहिल्यैबाट र हामी यहाँ यसरी बस्दाखेरि भोलि यहाँ ब्याङ्कहरू अब त्यो चाहिँ व्यापार बिजनेस पनि केही बस्न पनि सक्यो।
हजुर, डाँडाहरू, हजुर हो,
र हामीले यही गाउँमा चाहिँ हामीले र आधुनिक तरिकाले पर्यटकीय व्यवसाय पनि गर्न सकियो। अरू खेतीपातीको कुरा त अब हाम्रो जम्मा अब त्यो जग्गा जमिन जतिन्छ, त्यो कारणले गर्दाखेरि अब के हुन्छ भने अब यही कुरालाई हामीले यदि चाहिँ सहर बजारमा गएर घडेरी किन्दै 1 करोड जान्छ, फेरि घर पनि बनाउनु पर्यो होइन, अनि त्यसो खेल्ने ठाउँ पाइन्न।
हजुर हजुर, जति नै छ त्यो त्यसलाई हामीले स्याहार्न सक्यो भयो त्यसलाई। हो, पर्यो, हो, पाइन्न
अब यहाँ त आफ्नो जग्गा त्यो पनि पऱ्यो, यता पनि पऱ्यो, माथि पनि पऱ्यो, खरबारी जतिन्छ, पाखो जतिन्छ, दाउरा घाँस यी कुराहरू भयो, भोलि बाख्रा फर्म गरे, कुखुरा फर्म पऱ्यो, ती कुराहरूले पनि गर्दाखेरि हजुरले यो गर्नुभयो।
छ।
अब हामी विशेष चाहिँ के कुरातिर जाऊँ भने र यो घरको सबै कुराहरू मैले खिचिराखेको छु, यो बिचको क्लिपमा मैले हाल्नेछु होइन।
हजुर हजुर हजुर,
अब हजुरले यहाँ घर बनाउँदाखेरि त केही न केही बढी खर्च त लाग्यो होला होइन, ढुवानीका कुराहरू रहे, मिस्त्रीका कुराहरू रहे, सहर बजारमा जस्तो सजिलै पाइँदैन र यहाँ खोला नाला बालुवा ल्याउने ठाउँ पनि टाढा छ।
हजुर। पाइँदैन।
र यो चाहिँ कस्तो लाग्यो हजुरलाई, यो चाहिँ खर्च पर्छ यस्तो के हुँदो रहेछ यसमा?
खर्च भन्दा नि हजुर यहाँ चाहिँ
यो किनभने अब हजुरको यो देखे नि सबैले, यस्तै बनाउन अरूले पनि चाहन्छन्, हजुरले डिटेल भनिदिनुहोस्, यहाँ यस्तो हुँदो रहेछ, यसको नकारात्मक पक्ष यो, सकारात्मक पक्ष यो, यति खर्च लाग्दो रहेछ, सोचेभन्दा बढी जे छ हजुरको चाहिँ अनुभवमा त्यो भनिदिनुहोस्।
हजुर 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 हजुर। यस्तो हो, यहाँ सबभन्दा पहिला त घरमा चाहिँ छोरो मान्छे हुनुपर्ने रहेछ।
पहिलो कुरो होइन।
पहिलो कुरो यहाँ देखेँ मैले यहाँको यो गाउँको होइन समाजहरू कस्तो के होइन, मान्छेहरूले कसरी हेर्छ मान्छेलाई भन्ने कुराहरू। दाइ नै जागिरमा, म नै जागिरमा, बाबा चाहिँ हुनुहुन्न, अब सबैलाई थाहा भएको कुरा भयो होइन।
हो, बाँकी कुरा हो।
अब मम्मी र बुहारीले मात्रै यहाँ काम गर्दाखेरि त अब साह्रै गाह्रो। एकजना घरमा छोरो मान्छे भइदिने भने यो घर बनाउनलाई खासै अलिकति पैसा भयो भने घर बनाउन खासै दुःखको काम चाहिँ होइन। आफूले यताउति ब्यालेन्स गरेर होइन, आफै गएर यताउति लाएर हार्डवेयरमा जाने, सामान कुन छ के छ कस्तो छ भनेर हेरेर त्यो सामानहरू हुने भने खासै गाह्रो चाहिँ होइन गाउँमा घर बनाउन।
हो,
एउटा ढुवानीको अब तपाईँ हाम्रो यो घर बनाउँदा बर्खा टाइममा सुरु गरियो, बर्खा यो साल फेरि यस लास्टै पानी पऱ्यो, पानीले गर्दाखेरि सामान आएर गाडी बाटाए तपाईँको 2 दिन एक हप्ता बाटा नि बसे सामानहरू, त्यसले गर्दाखेरि साह्रै समस्या भयो।
पर्यो अनि बसेँ।
न त हाम्रो यहाँ के मेन समस्या के हो भने घर बनाउनलाई त्यति ढुवानीको पनि समस्या हुन्थेन, पानीको समस्या भइदियो। अब यो चैत वैशाखमा घर बनायो भने सही तरिकाले घर बन्थ्यो, राम्रो तरिकाले सकेसम्म। त्यसको लागि हाम्रो पानी छैन यहाँ।
छैन,
पानी नभइसकेपछि तपाईँको बर्खामा उस गर्नु पऱ्यो यसलाई घर बनाउनलाई।
पर्यो पर्यो
बर्खामा घर बनाउँदाखेरि बाटोको समस्या भइदियो ढुवानीको, त्यसले गर्दाखेरि अलिकति दुःख हो।
भयो।
नत्र अरू चाहिँ गाउँमा घर बनाउनलाई महँगो चाहिँ अलिकति महँगै पर्छ, 10% जति तपाईँको अरू बजारमा गएर बनाएको घरकोमा र यसमा चाहिँ 10-15% महँगो पर्दो रहेछ मेरो।
यो चाहिँ घरको क्षेत्रफल कति छ, यसमा कोठाहरू कति छन्, त्यो विषयमा पनि केही जानकारी दिनुहोस् न।
यो त 10-12 को कोठा छ यसको, 4वटा कोठा तल, 4वटा कोठा माथि सटरसित।
हजुर,
त्यसमा बिचमा चाहिँ टोयलेट छ, टोयलेट बाथरुम भइहाल्यो, माथि एउटा बाथरुम टोयलेट छ अहिलेलाई। यसको स्क्वायर फिट त ठ्याक्कै मलाई थाहा भएन अझै यो सोध्नु
अहिले ठिक छ, थाहा भएन हजुरलाई। र यसमा अब हाम्रो मेन कुरा के नै रहन्छ भने हाम्रो दर्शकहरूले यो भिडियो हेर्नुको अर्थ के हो त भन्दाखेरि अहिले हामीले भिडियो बनाउनुको अर्थ पनि अब गाउँमा चाहिँ अहिले यस्ता घरहरू छन् होइन, अब यी घरहरू बिस्तारै विस्थापित हुँदै अब यो चाहिँ कोठे घरहरू अब चिटिकाको चाहियो अब मान्छेलाई होइन, सुरक्षा पनि हुने, ढोका झ्यालहरू पनि बलिया हुने, त्यसरी मान्छेहरू जान थाले होइन।
हजुर हजुर हो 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 हजुर
यसमा खर्चको कुरा आउँछ कि हजुरले यो गाउँमा कति खर्च लाग्यो ठ्याक्कै यो घर बनाउन?
हजुर हजुर
होला 1-2 लाख अब तलमाथि होला अरूले गर्दा,
हजुर हजुर। त्यो चाहिँ अझै नै यसको चाहिँ फिक्स लगानी आएन, अर्को भिडियोमा हामीले देखाउँला होइन।
यहाँसम्म कति आइपुग्यो?
यहाँसम्म हामीले गर्दा अझै हार्डवेयरको हिसाब भएको छैन, तपाईँको अरू बाहिरी कुराहरू छन् धेरै यसको लागि गरेका कामहरू होइन। यो रेलिङहरू भयो, यो अझै काम कम्प्लिट भएन, ढोकाहरू कम्प्लिट भएको छैन। यसमा चाहिँ म्याक्सिमम् 60देखि 70को हाराहारीमा मेरो अनुमान अहिलेसम्मको भेट्यो होला है।
ए भेट्यो।
अझै मैले त्यसको चाहिँ फुल क्यालकुलेसन गरेँ छैन, बढी नै हुनसक्छ, कम हुन पनि सक्छ।
त्योभन्दा बढी हुन नि सक्छ, घटी हुन नि सक्छ थोरै।
60को माथि 70देखि तलको उसमा चाहिँ अहिलेसम्मको हो, अझै त्यहाँभन्दा माथि जान पनि सक्ला, त्यो के भन्न सकिएन, यसमा हिसाब भएन, हार्डवेयरमा हिसाब भएको छैन अझै। अब त्यसको चाहिँ एकमुष्ट अब अर्को भिडियोमा हामीले यसको चाहिँ पुरै कति भयो, पुरै के कुन सामानलाई कति पर्छ त्यसको बारेमा नै तपाईँहरूलाई हामीले बताइयो भने त बिलसहित अर्कोले मान्छेले बनाउनलाई सजिलो हुन्छ।
गरौँ ल डिटेल। हो त्यो अझै अझै
यहाँ अरूले यो भिडियो हेरेर यहाँ उहाँ त यो घर मैले यतिमा बनाएको।
त्यही त नि, हामीले बनाउनुको तात्पर्य नै त्यही हो कि। र यो चाहिँ यति लगानी लाग्दो रहेछ है यतिको बनाउन भन्ने हामीले अहिले यो घर पनि सबै खिचेका छौँ भने यही कुरा चाहिँ हामीले यदि सिटीमा गएर 10% कम हुने हजुरले देख्नुभयो, त्यो चाहिँ देखियो।
हजुर देखियो देखियो देखियो। त्यो त 100%। जस्तो यो घरलाई अहिले 10% भन्दा नि यो घरलाई अहिले 70 लाख लाग्यो भने यही घर पोखरा काठमाडौँतिर त्यता बजारतिर बनाइयो भने 40 लाखसम्ममा यति घर रेडी हुन्छ।
भनेपछि अब त्यो
भनेपछि 60 70 भने कति भयो पर्सेन्टेजको हिसाबमा? त्यही हो। यति चाहिँ के यो लगानी कस्तो हुँदो रहेछ भने सामान महँगो, बुटोलको सामान ल्याएर यहाँबाट हालेछ, बुटोलको उतै खैरेनीतिरको तपाईँको सिमेन्ट हालेछ।
हो
अब यहाँ चाहिँ हाम्रो यहाँको चाहिँ उत्पादन भनेको चाहिँ हामीले चाहिँ माथिबाट 60-70 ट्र्याक्टर ढुङ्गा माथि त्यो हाम्रो पैँडो टोलको माथि मन्दिर उतापट्टिको ढुङ्गा फोरेर त्यो 60-70 ट्र्याक्टर ढुङ्गा ल्याएर यहाँ मुनि हालेछ जगमा।
के प्रयोग गर्नुभयो यहाँका चिजहरू? थियो हो।
अनि बाहिरबाट यहीँ नजिकैको त्यहाँ माथि घर बन्न लाग्यो, त्यहाँको माटो 30 ट्र्याक्टर जति ल्याएर अगाडिपट्टि त्यो माटो हालियो। हाम्रो यहाँको परेको यो हाम्रो यो गाउँको यसको परेको स्रोत भनेको त्यति नै हो।
अरू चाहिँ योमा
त्यही स्रोतबाट हामीले चाहिँ यहाँ अलिकति उ गरियो र यहाँ अरू सबै इँटाहरू लगाइयो।
गरियो। अरू चाहिँ सबै इँटा, रड, बालुवा यताउति चाहिने सामान भनेको यो गाउँमा चाहिँ यहाँबाट उत्पादन भएको सामान केही छैन।
मिस्त्री कहाँबाट बोलाउनु भयो?
मिस्त्री हाम्रो यिनीहरू
यो इलाम सिन्धुलीबाट आउनुभयो।
सिन्धुलीबाट आएका यी मिस्त्रीहरू अझै नै छन् यहाँ।
र यही गाउँमा उहाँहरूले यो घर बनाइसकेपछि अरू कामहरूमा लाउनु भयो।
हामीले सुरुमै यो घरलाई बनाउनलाई 9.5 लाखमा ठेक्का दिइयो। यो ढलान बाहेक ढलानको गर्दा 10 लाख मिस्त्री खर्च मात्रै लाग्यो यसमा।
हजुर।
अरू अब यही रेलिङहरूमा 4 लाख 4.5 लाख यही रेलिङहरू यी जुन बनेका छन् यो संरचनालाई 4.5 लाख रुपियाँ यसलाई लाग्यो। झालढोकालाई 3 लाख जति लाग्यो, 3 लाख 3.5 लाख। अरू त अब सिमेन्ट बालुवा यो गिटी भनेको त अब हार्डवेयरमा गएर हिसाब गर्नुपर्ने छ। काम गर्ने मान्छेहरू एकदमै राम्रो सोझो तिनीहरू। तर गाउँमा चाहिँ त्यही हो।
यो घर बनाउँदाखेरि कतिको दुःख हुँदो रहेछ?
दुःख त खासै मैले बिहोर्न पाइनँ यसको बारेमा। यो अझै हाम्रो म विदेश भएँ, म चाहिँ यिनीहरूलाई सोध्ने मात्रै हो।
आफू विदेश भयो।
यिनीहरूले घरबाट अनि परिवारले दुःख भयो नि दुःख भयो भनेनन्। अब दुःख सुख कसरी गराए यहाँसम्म बनाए, म त अहिले आएर यहाँ टाठो बाठो भएर बोलेको मात्रै हो। खास काम गर्ने मान्छे त अझै मेन मान्छे अरे तलै हुनुहुन्छ, आमा अब बुहारी तिनीहरूले काम गरे।
आमा बुहारी।
अब मैले चाहिँ यहाँबाट अहिले आएर हेर्दाखेरि कसरी गरायो होला नि यो घर भन्ने म आफू सोचमा परेको छु यसको बारेमा। यो घर कसरी बन्यो होला, म आएर 2 दिन बस्दाखेरि यति टेन्सन तनाव है, एउटा सामानमा चाहियो भने एउटाले भनेछ, अर्कोले एउटा सामान चाहियो भनेछ, अर्कोले एउटा सामान चाहियो भनेछ, त्यो जुटाउँदाखेरि कहिले काम गर्ने मान्छे आएर फर्केको छ।
एकदम सही हो।
तर यहाँसम्म यो अब त लगभग लगभग कम्प्लिट भएको घर चाहिँ यिनीहरूले कसरी बनाए, म यो लास्ट फिनिसिङमा यति यति काममा आउँदा त यस्तो भयो भने अब ठुलो अरू यिनीहरूले यत्रो प्रोजेक्ट कसरी यिनीहरूले उसमाथि पुऱ्यायो, यो चाहिँ एकदम सोच्ने कुरा छ। दुईजना महिलाहरूले गरेको काम हो यो। अरू चाहिँ अब छोरो मान्छे कोही नै, दाइ बजारमै, आफू विदेश, त्यसले गर्दा अब कसैले गर्न नसक्ने।
हजुर।
यहाँ चाहिँ गाउँमा अब आफन्त भनेको सबै अहिले गाउँ नै पातलो, अब कोही नै हुनुहुन्न नि त, छोरो मान्छेहरू कसैको घरमा पनि छैन, कसैले आएर हेल्प गर्ने पनि ठाउँ छैन, सबै बुढाबुढी बच्चा बच्चीभन्दा महिलाभन्दा छैन यो गाउँमा।
छैन छैनन्।
त्यसले गर्दा
अब हजुरले गाउँबाट धेरै मान्छेहरू पलायन भएका छन्, सहर बजार होइन ताकेका छन्, रोजगारीदेखि लिएर कोही त अब यो नेपालै छोडेर विदेश पनि गइरहेका छन् होइन।
हजुर।
विभिन्न किसिमका अब धेरैजसो युवाहरू त अब सबै अस्ट्रेलिया, जर्मन, जापान यो त्यो भनेर होइन अब यहाँ चाहिँ केही परिस्थितिहरू अब यो चाहिँ राजनीतिक परिस्थितिहरूले जब जागिरहरू केही यस्तो नदेखेर अलिकति मान्छे अहिले तडपिएको अवस्था छ राजनीतिक परिस्थितिहरूले गर्दाखेरि पनि।
हजुर
अब कुनै मान्छेहरूले यस्तै हजुरको जस्तै अब घर बनाउन चाहे होइन, अब सबैले तपाईँ आएर भेट्न पनि नपाउलान्, तपाईँ फेरि बाहिर जानु होला भनेदेखि तपाईँलाई त ठुलो अनुभव छ, गाउँमा घर बनाउनु भएको छ भनेदेखि कसैले यस्तै गाउँमा यसरी नै बाटाको आधारमा घर बनाउन चाहनुहुन्छ भने उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर गाउँमा त केही गर्छु भन्ने सोच छ भने चाहिँ गाउँमा यति खर्च गर्ने कसैले पनि होइन, होइन घर बनाएर बस्नको लागि मात्रै नि यति खर्च गर्नुपर्ने आवश्यक देखिएन अहिले मैले मेरो हिसाबमा। जस्तो मैले भोलि यहीँ केही गर्ने हो भन्ने एउटा बिजनेस व्यवसाय यहाँबाट यो एउटा मेरो प्लान छ, भोलि यहाँ गेस्ट ल्याएर राख्ने, हाम्रो अब गाउँ दरौँ सिरबारी गाउँ भएको हुनाले गेस्ट कति आउँछ आउँछ है, त्यसले गर्दा म यहाँ गेस्ट राख्छु, यहाँ एउटा ब्याङ्क स्याङ्क ल्याएर राख्ने एउटा प्लान बनाउँछु।
आउँछ, हो त्यो मेन कुरा त्यो हो।
त्यो तरिकाले काम गरियो भने चाहिँ त्यो घर बनाउन पनि ठिक छ, नत्र नर्मल तरिकाले ठिक्कको ब्लक्सहरू लाएर आफूलाई चल्ने
आफूसँग थोरै अब त्यो थुप्रै पैसा छ भने आफूले गर्न सकियो त्यो पैसा तल लगाउनको लागि।
गर्न सकियो।
यदि बस्न परिवार मात्रै बसेर आफ्नो जीविका उपार्जन गर्ने भने यो चाहिँ धेरै बनाउने होइन होइन।
भने यत्रो चाहिँ यो होइन, यो आवश्यक छैन।
हजुरले त्यो चाहिँ सल्लाह दिन चाहनुहुन्छ जसले व्यावसायिक रूपमा अब कुहिरेहरू यताउता होइन पर्यटकहरूलाई ल्याएर अनि त्यसलाई व्यावसायिक रूपमा यी डाँडाकाँडा सबै घुमाउने, हाम्रो यहाँको प्रकृतिहरू घुमाउने, त्यहाँबाट इन्कम गर्ने हो भने अब यतिको फेरि चाहियो होइन, टोयलेट बाथरुम यताउता बस्न होइन, र अलिकति सरिया स्टाइलको नभएदेखि उनीहरू फेरि अलिक गाह्रो पनि होला होइन।
म सल्लाह दिन्छु त्यसलाई। पर्यटकहरू आफ्नो व्यवसायिक चाहियो हो हो
हुन त अब यस्तो घरहरू पनि बस्लान् तर आफूलाई त्यहाँ काम गर्न अप्ठ्यारो हुन्छ होइन।
बस्छन् अप्ठ्यारो।
अहिलेको आधुनिक जुन जमाना छ त्यो अनुसार जान पर्यो भन्ने हजुरको कुरा हो।
तर ए त्यो मात्रै नै होइन कि अब चाहिँ गाउँमा चाहिँ फेरि मेरो यो मैले यत्रो लगानी गरेँ मेरो डुब्छ कि भनेर डराइहाल्नु पर्ने अवस्था पनि छैन। अब तपाईँको भित्रभित्र यी गाउँ छन्, अब चाहिँ हामीले अहिले छोडेर आएका दुईवटा घर छन् माथि, त्यही नै भाडामा बस्ने मान्छेहरूको अब लगभग लगभग म बस्छु है भन्ने मान्छेहरू आउने अवस्था आइसक्न लाग्यो गाउँमा।
छैन छैन।
अहिले मान्छेहरू बाहिर बाहिरबाट आएका छन्, यहाँ केही बिजनेस व्यवसाय गर्नको लागि आएका छन्, मधेसीहरू कपडा बेच्न आएका छन्, दुनियाँ यहाँ चाहिँ अब अहिले चाहिँ खासै गाउँमा चाहिँ मैले घर बनाएँ म बर्बादै भएँ सकिएँ भन्ने त्यो सोचाइ नै गर्नु पर्दैन अहिले।
आयो आयो। होइन, घर त जहाँ बनाए पनि आफूलाई चाहिँ बस्नको लागि, एउटा आरामको लागि होइन, सुख सहल अब परिवार हुर्काउनको लागि बनाउने कुरा त हो नि होइन।
हो हो हो,
अब सहर बजारमै बनाएर नि केही हो नि त होइन होइन।
होइन होइन, हो,
त्यही अब 10-12% यहाँ चाहिँ बढी खर्च भयो, तर आफ्नै जन्मेको ठाउँमा आफ्नै गाउँमा यी छरछिमेक त उहाँ पाइँदैन।
खर्च भयो, पाइँदैन पाइँदैन।
त्यो कुरा पनि महत्त्वपूर्ण हो र नि।
त्यो नि भयो तपाईँको। अब यहाँ पानी, बिजुली, मोटर बाटो, सब्जी सर र बिहान गाडीमा सब्जी आउँछ घर घरै सोध्न, के चाहियो के चाहियो भन्दै।
आउँछ।
अब नेट त्यस्तै छ, यहाँ नेटको समस्या भएन, बिजुलीको समस्या, 1 मिनट बिजुली जान्न आज यहाँ सबै छ,
सबै विकासका सबै कुराहरू यहाँ छन् र यहाँबाट पोखरा जान पनि हाम्रो त्यो चाहिँ हामीसँग साधन अथवा गाडीमै गए पनि हामी 1.5 घन्टा 2 घन्टामा त पुगिहालिन्छ।
पुगिहाल्यो। बजार ठाउँमा आफूलाई के कामको लागि जानुपर्ने हो त्यो नि भयो त्यहाँ। अहिले चाहिँ खासै गाउँमा चाहिँ अब गाउँ छोडेर बाहिर जान्छु भन्ने सोच चाहिँ अब त्यस्तै मान्छे पैसा बढी भएर अब आफ्नो परिस्थितिले बजारमा बाहिर जानुपर्ने भए त त्यो जानु पर्यो, नत्र चाहिँ यहाँ दुःख भयो, गाह्रो भयो, यहाँ सकिएन भन्ने त्यो तरिकाले बाहिर गाउँ पलायन हुनुपर्ने अवस्था यहाँ गाउँमा छैन।
हो, ठिक हो, एकदम ठिक हो। किनभने हामीले यो भिडियो बनाउनुको तात्पर्य नि के हो भने भाइ, हजुरले यत्रो करोडौँको रुपियाँ होइन, अब यहाँ त करोडौँ छ नि त लगानी, अनि करोडौँ लगानी रुपियाँ तपाईँले चाहिँ अहिले यो एउटा गाउँमा चाहिँ लगाउनु भयो भनेदेखि तपाईँले केही भिजन देखेर केही गरेर त चाहिँ यहाँ लगानी गर्नुभयो।
छ।
यसको उदाहरणले फेरि होइन सबैलाई धेरैभन्दा धेरै यो चाहिँ उत्साह मिलोस् र हुँदो रहेछ गाउँमा पनि, र यत्रो विकास भयो, यो पनि एउटा गाउँको विकास हो नि।
हो, विकास
यो चाहिँ हजुरको घर मात्रै नभएर एउटा गाउँको गहना पनि हो नि होइन।
हो हो हो, त्यही हो। त्यसले गर्दाखेरि गाउँमा चाहिँ यतिको घर बनाउनलाई बनाएर बस्दा चाहिँ बाटोमा राम्रो ठाउँ जग्गा घडेरी भएको ठाउँमा बनाएर बस्दा नि भयो। अहिले त गाउँ गाउँ घर घरमै यो बाटो कच्ची बाटो त गयो, गइसक्न लाग्यो मान्छेहरूले गएर आफ्नो आफ्नो।
गयो गयो होइन। अब त हामीले केही चिजहरू यी बारीहरूमा खेतहरूमा उत्पादन गऱ्यौँ भने पनि एउटा साधन लिएर यहाँबाट हामी चाहिँ उता आर्चौरसम्म, घन्टेसम्म, यता दरुमसम्म, यता काउरे, यतातिर माथि सबै गाममा अहिले हामी साधनै जाने भइसक्यो लगभग होइन।
हो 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 हो, भयो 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 भयो,
भइसकेपछि त अब यहाँ चाहिँ अब यही गाउँलाई पनि हामीले उत्पादन गरेर पहिला कुरो पहिला बेच्न सकियो।
हो,
गाउँबाट बढी भएको हामीले 2 घन्टामा पोखरा पुगिहाल्छ, मन्डीले बेचिहाल्छ होइन।
पोखरा पुऱ्याउनु बेचिहाल्छ, हो
वहाँ फेरि हाम्रो थुप्रै मान्छे पनि हुन्छन् होइन, जे चिज पनि क्या।
हो हो,
यदि अब बाख्रा कुखुरा यो त्यो अब त्यो चाहिँ सुँगुर पालन, माछा पालन पनि यहाँ एकदम राम्रो हुन्छ, पानी ठाउँ ठाउँमा मूलहरू छ होइन, कृषि त यहाँ भइहाल्छ।
छ, भइहाल्छ,
र यी कुराहरूलाई हेर्दाखेरि भोलिको दीर्घकालीन रूपमा यो पर्यटकीय गाउँ पनि भयो होइन।
भयो भयो।
अनि सबै पर्यटकहरू पोखरादेखि जहाँसुकैबाट यहाँ चाहिँ दिनरात आइरह पनि राख्नुहुन्छ, त्यसले गर्दाखेरि पनि यो हाम्रो कुरा भयो होइन।
हजुर हजुर। अब गाउँमा चाहिँ आउनुहोस् है, अब विदेश हुने मान्छेहरू नि आउनु, गाउँमा यस्तो भयो। म 3 वर्षमा, अहिले 3 वर्षमा घरमा आउँदाखेरि म कहाँ आएँ जस्तो भयो। धेरै धेरै 4 वर्ष 5 वर्ष बस्ने विदेशमा भएका साथीहरू दाजुभाइहरू गाउँको हुनुहुन्छ।
होइन, यो चाहिँ जुन अब घर बनाउनु भयो हजुरले, कोही कोही साथीहरूले तैँले के गल्ती गरिस् यस्तो गाउँमा यत्रो खर्च किन गरिस् त भनेका छैनन् कसैले?
अनि त्यस्तो चाहिँ मलाई अहिलेसम्म कसैले भन्न आएको छैन। बाहिर बाहिर चाहिँ पुरा सुन्छु कसै कसैले भन्छ भन्ने कुराहरू, तर मलाई चाहिँ पछुतो छैन। हामीले गाउँमा बनाइयो आफ्नो गाउँ।
आफ्नो गाउँ, आफू जन्मेको, आफू हुर्केको, आफू पढेको, भोलि बिहान यहाँ सबै सम्भावना होइन, यी कुराहरूले।
यहाँ चाहिँ बजारमा बस्नु र यहाँ बस्नुमा कुनै फरक छैन अहिले। यहाँ जे खोजो, जे खान मन लाग्यो, मासु खान मन लाग्यो गयो भयो, यहाँ कुखुरा यहीँ छ, खसी बोका यहीँ छ, लोकल सागपात किन्नु परेन फ्रीमा यहीँ पल्तिर अन्टीकोमा गयो, अन्टी साग खान मन लाग्यो भने त्यहाँ टिपेर खान पाइयो। आनन्द आफ्नो गाउँमा। अझै म अझै यो विदेशको काम वैदेशिक सकाएर आएपछि टक्क एउटा गोठ बनाएर एउटा भैँसी पालेर टक्क दुध खाने, ऊ उहाँ माथि फुलसलमा खरबारीमा गएर वहाँबाट घाँस काटेर एकपल्ट बिहान गएर लिएर आएपछि फिजिकल भइयो, हेल्दी भइयो।
अब कति चाहिँ वर्ष हो टक्क लिएर आएपछि हेल्दी भइन्छ।
अनि एउटा भैँसी पालेँ। अब मेरो 2 वर्षको बसाइ मेरो सोचमा अब कस्तो हुन्छ, यसले के यो घरले के के देखाउँछ अझै।
अब 2-4 वर्ष बाहिर बस्ने योजना छ, अनि त्यसपछि यहीँ चाहिँ दीर्घकालीन रूपमा गर्ने चाहिँ र हजुरको योजना चाहिँ बताउनु भयो होइन।
यहीँ हो, यहीँ योजना त्यही छ। हजुर
हुन्छ, हजुरले आज हामीलाई यो आफ्नो जुन प्रपर्टी छ होइन, आफूले गरेको मिहिनेत एउटा अब सानै उमेरमा अहिले हजुर अब 27-28 वर्षको हुनुभयो होला, यो सानै उमेरमा हजुरले र हजुरको दाइ र हजुर मिलेर यत्रो चाहिँ प्रगति गर्नुभयो होइन।
हजुर हजुर।
अनि अब आफ्नै गाउँलाई माया गरेर यो लगानी यहीँ गरेर होइन, अरूलाई पनि उदाहरण होस् भनेर यहाँ चाहिँ यत्रो लगानी गर्नुभयो, घर बनाउनु भयो
अझै यहाँ कस्तो उदाहरण एउटा त के भयो भने तपाईँको पोखरामा घडेरी बेचेर यहाँ ल्याएर घर बनाउने मान्छेहरू पनि भेटिए यहाँ अहिले। घर बन्दैछ त्यहाँ।
अहिले होइन। कहाँ कहाँ हो?
यहाँ माथि राजस्वारामाथि काठ पोखराको घडेरी बेचेर यहाँ अब त्यो घडेरीमा कति पैसा आउँछ त्यो सबै यहाँ
अब किन जान्थे भने मान्छे पोखरा एउटा चाहिँ स्कुल राम्रो हुन्थेन, अहिले हाम्रो पंचमुल पनि एकदम राम्रो स्कुल भइसक्यो, हस्पिटल पनि छ, बाटो यस्तो पिच छ होइन, बिजुली छ, बत्ती छ, पानी छ।
राम्रो भयो। छ छ छ
फेरि यहाँ चाहिँ के छ, जाडोमा जाडो पनि हुँदैन, गर्मीमा गर्मी पनि हुँदैन, 24 घन्टा यस्तै घामहरू लागिरहेको छ होइन?
हो, छैन छैन,
अनि त्यस्तो खतरा पनि यहाँ छैन, जस्तो बाढी पहिरोको त्यस्तो पनि छैन, खेतीपाती पनि हाम्रो खाना लाग्ने पुग्छ होइन।
पुग्छ। हो,
अनि अब यो पर्यटकीय गाउँ पनि भयो र बस्न पनि उचाइमा बसिसकेपछि चारैतिर क्षितिजहरू हेर्न पाइयो, यस्ता डाँडा काँडाहरू सबै कुरा हेर्न पाइयो, यी हरियाली भए स्वच्छ हावा खान पाइयो होइन।
पाइयो पाइयो पाइयो,
अब धुलो धुवाहरू त्यस्तो हुँदैन। अनि सामाजिक वातावरण एकदम बन्छ, दाजुभाइ दिदीबहिनी यो त्यो एकदम पुस्तौँ रगतदेखिको यहाँ हाम्रो सम्बन्ध छ, हो कि होइन?
हुँदैन छ। हो,
अब हामी अहिले पोखरा गयौँ भने एउटा पूर्वको हुन्छ, अब एउटा पश्चिमको हुन्छ, एउटै घरमा बस्दा तपाईँले भाडा दिएको मान्छेलाई तपाईँले चिन्नुहुन्न, उसले हजुरलाई चिन्दैन, भोलि बिहान त्यहाँ भनेपछि चिनिँदैन भने त्यहाँ चाहिँ समाज बन्न फेरि गाह्रो पनि हुन्छ होइन।
हुन्न, चिनिँदैन। एउटै घरमा बस्ने घर, एउटै घरमा बस्ने मान्छे चिनिँदैन। अझ एउटा कुरो के भने बजारमा म अझै यो घर यहाँ बनाउनुको मेन कारण के हो भने म बजारमा हामी सानैदेखि बजारमा बसियो, हामी स्याङ्जा बसियो, 12-14 वर्ष जति स्याङ्जा बसियो।
यो अर्कै हो क्या। बस्नुभयो।
त्यो बसाइमा मैले कोठा चाहिँ लगभग लगभग 50वटा कोठा सरेँ होला।
ओहो पीडा।
पीडा, त्यो पीडाले नि अब म बजार जान्न, म बसेँ गाउँमै बस्छु। त्यो कारणले नि म यहाँ यो कोठा सर्ने कामले यति गाह्रो मान्छेलाई त्यो बजारमा गएर आज यहाँ बस्यो, एउटा आफ्नो पाहुना आउँछ गएर टोइलेटमा जान्छ, पानी हालेन भनिदिन्छ, अनि त्यो अर्काको टच सुन्न सकिँदैन आफूले फेरि।
किचकिच गर्छन्। हो।
अनि आफू ल तेरो मात्रै घर छ भने छोडो, त्यसरी गर्दा छोड्दा छोड्दा 22-25वटा घर सरियो होला त्यति समयमा। 14 वर्षको अन्तरालमा 22-25वटा कोठा हामी सरियो होला। त्यसले गर्दा नि मैले कोठा सर्नु बाहिर अर्काको घरमा बस्नुको एकदम यो पीडा भएर नि बसेँ, गाउँमै बस्ने, बरु यो बनाउन नसकेको भने आफ्नो यहाँ घर माथि बाउले बनाएको घर त्यो छँदै थियो, त्यसैमा बस्ने, बाहिर चाहिँ नजाने मेरो सोच बनाएर त्यो धारणाले नि यहाँ बसियो।
हो।
मधेसमा जाने मधेसमा जाने भन्छन्, मधेसमा गएर नि त्यो गर्मीमा बसेर जाडोमा जाडो त्यो त्यति
गर्मीमा गर्मी, जाडोमा जाडो, वातावरण एउटै, प्याटर्न एउटै भयो कि। यहाँ के हुन्छ भने त्यहाँनिर गएपछि खोलो छ, यहाँनिर गएपछि अर्कै जमिन छ, र त्यहाँनिर गएपछि भिरपाखाहरूको आवाज आउँछ, अलि माथि गएपछि हिमाल देखिन्छ होइन।
जमिन छ, देखिन्छ,
यताबाट हेर्दाखेरि अब नदी नाला बगेको देखिन्छ, खोला खाल्सा हिँड्न पाइयो, उकालो ओह्रालो हिँड्न पाइयो, त्यहाँ भनेको एउटै प्याटर्न भयो कि।
त्यो देखिन्छ। हो।
त्यो कुरा अलिक भयो। र हजुरले यो चाहिँ मलेसियामा के गर्नुहुन्थ्यो?
मलेसिया होइन, म मालदिप्स छु।
ए मालदिप्समा।
पहिला 3 वर्ष मलेसिया बसेँ म, अनि अहिले 5 वर्ष भयो मेरो मलेसिया बसाइ, मालदिप्स बसाइ।
के छ त्यहाँ हजुरको जबहरू भन्न मिल्छ भने?
जब म मेरो सेल्स हो, सेल्समा हो, सेल्सम्यान, म सेल्स गर्छु।
सेल्सम्यान हुनुहुन्छ।
अरू त सुरुमा जान म स्टोरकिपरमा गएको।
अब जे होस्, अब त्यो हामीले अब विदेशी चाहिँ रोजगारीहरूबाट होइन केही आम्दानी गरेर हामीले घरहरू योहरू चाहिँ बनायौँ होइन, र केही हाम्रो पुर्खौली सम्पत्ति पनि होला, त्यो कारणले हामीले अहिले बनायौँ भने अब हजुरले चाहिँ यो सबै कुराहरू बनाउनुको अर्थ चाहिँ नेपालमै केही गर्नलाई पनि हो,
केही गरौँला। अब अहिलेसम्म कमाएको त पैसा मात्रै राखेर नि भएन, त्यो पैसाले नि केही गरेन।
गरेन हो।
त्यसलाई पैसालाई चाहिँ अब यो घरसम्म बनाइयो। अबको 1-2 वर्षमा यहाँ केही दोकान सोकान गरेर राम्रो बिजनेस केही गर्न सकियो भने यहीँ छ पैसा।
छ
मान्छेले भन्छन्, अब हाम्रो बाबाहरूले बुवाहरूले भन्थे पैसा यहाँ हावामा उडेछ तिमीहरूले छोप्न जान्दैनौ भन्थे।
हो।
अब त्यो किन भन्दो रहेछन् भने हामी त हेर्ने फेरि है कहाँ उडेछ पैसा भनेर, तर पैसा चाहिँ उडेको यहीँ रहेछ, हामीलाई थाहा भएन होइन।
छ छ छ, विविध क्षेत्रमा यहाँ पैसा छ।
अहिले आफैले आएर बल्ल यो कुराहरू मजाले गाडिएर हेर्दाखेरि पैसा चाहिँ यहीँ रहेछ, तर हामीले त्यो टिप्न जानेको रहेनछौँ। पैसा यहाँ अलिकति लगानी गर्न सक्यो भने त्यही हो खासै, गाउँ छोड्नु पर्दैन अब।
हुन्छ, हजुरले आज हामीलाई यो अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनुभयो र यसको लागि हजुरलाई सामाजिक संसार युट्युब च्यानलमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद, नमस्कार।
र हाम्रो दर्शक साथीहरूले नि उहाँबाट धेरै ज्ञानहरू लिनुभयो होला र यो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियो सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब पनि गर्नुहोला।
हजुर,
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।